नमस्कार साथीहरू, म पीके सर वाइटीबाट पुष्कर बोल्दैछु। आज हामी सबै शिक्षकहरूका लागि अत्यन्त महत्त्वपूर्ण विषय शिक्षक सरूवा कार्यविधिको बारेमा चर्चा गर्न गइरहेको छु। यो अहिलेको शिक्षक सरूवा कार्यविधि सही छ वा गलत छ? यदि सही छ भने किन यसको चौतर्फी रूपमा विरोध भइरहेको छ? साथै पहिलाको निर्देशिका हुँदाहुँदै पनि किन यो निर्देशिका चाहिँ अगाडि ल्याइयो भन्ने जस्ता विषयको बारेमा चर्चा गर्नेछु। कृपया भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यदि तपाईँ पहिलोपटक यस च्यानलमा आउनुभएको छ भने कृपया यस च्यानललाई सब्सक्राइब गर्नु पनि नभुल्नुहोला। आउनुहोस् सुरु गरौँ। भिडियोको सुरुवातमा हामीले बुझौँ सरुवाको लागि चाहिँ अहिलेको प्रक्रिया अनुसार के के कुराहरू चाहिँ हामीले गर्नुपर्ने हुन्छ, जसको लागि सबैभन्दा सुरुमा त हामीले विद्यालयमा चाहिँ निवेदन दिनुपर्ने हुन्छ। सरुवाको लागि चाहिँ सहमति पाऊँ भन्ने किसिमले चाहिँ एउटा लेटर तयार गरिदिनु भन्ने तरिकाले प्रधानाध्यापकलाई निवेदन लेख्नुपर्ने हुन्छ। त्यति निवेदन लेखिसके पश्चात प्रधानाध्यापकले चाहिँ विधिव्यास अथवा विद्यालय व्यवस्थापन समितिको चाहिँ बैठक राखी त्यहाँबाट चाहिँ सरुवाको लागि चाहिँ सहमति दिएको छ भन्ने लेटर चाहिँ तयार गर्नुहुने हुन्छ। त्यो तयार गरिसकेपछि हामीले शिक्षक सरूवा कार्यविधिको चाहिँ अनुसूची 17 बमोजिमको चाहिँ एउटा फर्म भर्नुपर्ने हुन्छ, जसमा चाहिँ अध्यक्षलाई पनि प्रमाणित गराई चाहिँ हामीले अब यति गरेर तयार गरिसकेपछि हामीले आफ्नो पालिकामा चाहिँ जानुपर्ने हुन्छ। पालिकामा शिक्षा शाखामा गइसकेपछि हामीले लगेको 17 बमोजिमको फर्म र विद्यालयले दिएको सहमति पत्रको आधारमा नगरपालिकाले चाहिँ के गर्दछ भन्दा सरूवा सहमति सम्बन्धमा भन्ने एउटा चाहिँ लेटर बनाइदिन्छ। तपाईँलाई चाहिँ यतिको विवेचको निर्णय अनुसारको लागि चाहिँ 3 महिनाभित्र चाहिँ अब जिल्लाभित्र भने जिल्लाभित्रै सहमति सरूवा जानको लागि, जिल्ला बाहिर भने जिल्लान्तर सरूवा भई जानको लागि चाहिँ सहमति प्रदान गरिएको छ भन्ने किसिमको चाहिँ लेटर बनाइदिने गर्दछ। त्यति लेटर तयार भइसके पश्चात हामी फेरि पुनः समन्वय एकाइ जानुपर्ने हुन्छ। समन्वय एकाइमा गइसके पश्चात समन्वय एकाइले पनि जिल्लाभित्र भने जिल्लाकै लागि र जिल्ला बाहिर भने जिल्लान्तर सरूवा सहमति सम्बन्धमा भनेर एउटा लेटर तयार गरिदिने गर्दछ। त्यहाँ पनि हामीले चाहिँ व्यक्तिगत रूपमा चाहिँ सरूवा हुनको लागि चाहिँ पाऊँ भन्ने किसिमको एउटा निवेदन पनि लेख्नुपर्ने हुन्छ र त्यति तयार गरिसके पश्चात सबै विवरण हेरी यदि सबै विवरणहरू ठिक छ भने समन्वय इकाइले पनि हामीलाई सहमति अथवा सरूवा सहमतिको सम्बन्धमा भनेर एउटा लेटर बनाइदिने गर्छ, जुन पनि 3 महिनाको लागि आज तयार गरिदिएको छ भने आजदेखि अब 3 महिनासम्म चाहिँ भ्यालिड हुने गरी चाहिँ उक्त लेटर चाहिँ बनाइदिने गर्दछ। अब यति लेटर भइसके पश्चात चाहिँ हामीले के गर्छौँ भन्दाखेरि कुनै पनि विद्यालयमा अब फर्महरू खुलेको छ अथवा विद्यालयमा चाहिँ सरुवाको विज्ञापन खुलेको छ भने उक्त विद्यालयमा सम्पूर्ण विवरणसहित चाहिँ हामीले निवेदन पेश गर्नुपर्ने हुन्छ। त्यसमा चाहिँ अब मेल गरेरै पनि गर्न सकिने भनेको छ, तर कतिपय अवस्थामा चाहिँ मेल नखुलेको अथवा मेलमा चाहिँ समस्या आयो भन्ने कारणले गर्दाखेरि भौतिक रूपमै उपस्थित भएर चाहिँ हामीले दर्ता गराए जति चाहिँ मेलबाट भर पर्दो नभएको पनि हामीले देखिरहेको छ। यो कारणले गर्दा यो प्रक्रिया अलिकति झन्झटिलो पनि देखिन्छ। धेरै कुरा गर्नु पर्यो। अब पहिलो दिन विद्यालयमै पनि निवेदन लेखेर त्यहाँ तयार हुनु पर्यो, त्यस पछाडि अब नगरपालिका जानकै लागि एक दिन लाग्ला, फेरि नगरपालिकामा चाहिँ मान्छे भेटिन्छ भेटिँदैन, फेरि अर्को दिन हाम्रो यता बिदा पनि धेरै चाहिँ काटिने गर्दछ। त्यो कारणले गर्दा यो प्रक्रिया तयार गर्नैको लागि पनि अलिकति चाहिँ झन्झटिलो किसिमको चाहिँ रहेको देखिन्छ। अब यो शिक्षक सरूवा कार्यविधि 81 चाहिँ किन ल्याइयो भन्दाखेरि चाहिँ अलिकति पारदर्शिता नभएको, त्यस्तै चाहिँ बढी पैसाहरूको चाहिँ चलखेल भएको कारणले गर्दा चाहिँ ल्याइयो भन्ने कुरा चाहिँ भनिएको छ। तर पनि अहिले चाहिँ झन् नै बढी रूपमा चाहिँ पैसाहरूको पनि चलखेल रहेको चाहिँ हामीले देख्न सक्छौँ। किन भन्दाखेरि पुराना किसिमका शिक्षकहरूलाई चाहिँ विवरण तयार गर्न लगाउने अथवा सरुवाको चाहिँ सहमति बनाउन लगाउने, त्यस पछाडि निवेदन हाल्न लगाउने। अब सबैभन्दा पुरानो शिक्षकको त सबैभन्दा अगाडि चाहिँ नाम आउने हो, अनि पछिल्ला शिक्षकहरूलाई चाहिँ तपाईँले यति दिनुभयो भने चाहिँ हामी छोड्न सक्छौँ भन्ने तरिकाले बार्गेनिङ गरेर अझै बढी चाहिँ पैसाको चाहिँ चलखेल चाहिँ यो निर्देशिकाबाट पनि भइरहेको चाहिँ हामीले प्रत्यक्ष रूपमा पनि देखिरहेका छौँ। त्यस्तै अब हामीले कुरा गरौँ यो शिक्षक सरूवा कार्यविधि सही छ या गलत छ भन्ने विषयमा। अब यसमा धेरै कुराहरू छन्, यसमा पनि मैले मुख्य चाहिँ यहाँ दुईवटा कुराहरू राख्ने गर्दछु। सबैभन्दा सुरुमा त हामीले के कुरा बुझ्नुपर्छ भन्दाखेरि एकै दिन नियुक्ति लिएका साथीहरू जो जिल्लाभित्रै छन् अथवा जिल्लाको नजिकै नगरपालिकाहरूमा जुन समन्वय एकाइकै आसपासमा रहेका पालिकाहरूमा छन् भने आज समन्वयबाट चाहिँ नियुक्ति पत्र प्रदान गरियो, भोलि नै पल्ट चाहिँ पालिका पुगेर भोलि नै पल्ट त्यसको भोलिपल्ट नै विद्यालयमा चाहिँ हाजिर हुन पुग्ने पनि छन् नजिकको विद्यालयमा। तर धेरै टाढा रहेका विद्यालयमा त के गर्नु पर्यो भन्दाखेरि आजको आजै पुगिँदैन, भोलिपल्ट पालिका पुग्नु पर्यो, त्यसको 1-2 दिन पछाडि मात्रै चाहिँ गएर विद्यालयमा हाजिर हुन पुगिएला। तर एकै दिन नियुक्ति लिएका साथीहरू पनि अब चाहिँ पहिलो दिन भोलिपल्ट नै विद्यालयमा हाजिर हुने र दोस्रो दिन विद्यालयमा हाजिर हुने साथीहरूको बिचमा पनि अन्तर देखिने भयो यो निर्देशिका अनुसार। किन भन्दा यो निर्देशिकाले त वरिष्ठ र कनिष्ठ भनेर खोजेको छ। अब पहिलो दिन हाजिर हुने र दोस्रो दिन हाजिर हुने साथीहरू पनि सँगै नियुक्ति लिएका साथीहरूमा पनि वरिष्ठ र कनिष्ठ चाहिँ देखिने भयो। त्यो कारणले गर्दाखेरि पनि अहिलेको शिक्षक सरूवा कार्यविधि चाहिँ गलत देखिन्छ। त्यस्तै अर्को कुरामा चाहिँ हामीले माथिल्लो तहमा चाहिँ पर्याप्त मात्रामा शिक्षक दरबन्दीहरू नहुनु, धेरै ठुल्ठुला विद्यालयहरूमा अथवा तराई क्षेत्रका विद्यालयहरूमा अलिकति बढी जनसङ्ख्या भएको, बढी विद्यार्थीहरू भएका विद्यालयहरूमा चाहिँ के छन् भन्दाखेरि पर्याप्त मात्रामा चाहिँ निम्न माध्यमिक, माध्यमिक तहका दरबन्दीहरू छैनन्। त्यहाँका विद्यालयहरूले तल्लो तहमा रहेका, प्राथमिक तहमा रहेकै शिक्षकहरूबाट चाहिँ के गर्नुपर्छ भन्दा माथिल्लो कक्षाका चाहिँ तहहरू अथवा माथिल्लो कक्षाहरू चलाउनु पर्ने परिस्थिति पनि रहेको छ। त्यस्तो अवस्थामा अब विद्यालयले भने बाबुको शिक्षक ल्याउन पाउँदैन। उसले त के गर्नु पर्यो, विज्ञापन खोल्नु पर्यो। विज्ञापन खोले मध्ये जो चाहिँ वरिष्ठ छ, जो सबैभन्दा पहिला हाजिर भएको छ अथवा स्थायी भएको छ, उक्त शिक्षक चाहिँ डाइरेक्ट रूपमा यो निर्देशिकाबाट चाहिँ आउने भयो। त्यसै कारणले गर्दाखेरि चाहिँ पुराना किसिमका शिक्षकहरूले मात्रै यहाँनिर चाहिँ प्राथमिकता पाउने भयो, विद्यालयले खोजे अनुसारको चाहिँ शिक्षक नपाउनु भयो। के अवस्थामा यो निर्देशिका ठिक थियो भन्दा सक्छौँ भने यदि पर्याप्त मात्रामा दरबन्दी भएको अवस्थामा प्राथमिक तहको शिक्षक छ भने उसले 5 कक्षाभन्दा माथिल्लो कक्षा जानै नपर्ने अवस्थामा हेर्दाखेरि यो निर्देशिका ठिक छ, पुराना शिक्षकहरूले चाहिँ ठाउँ पाउने भए भन्ने छ। तर त हामीले यहाँ चाहिँ के छ भन्दा तल्लो तहका शिक्षकहरूले पनि माथिल्लो तहका कक्षाहरू सञ्चालन गर्नु परिरहेको अवस्था छ। त्यस्तो अवस्थामा चाहिँ कुनै पनि हालतमा चाहिँ यो निर्देशिकाबाट चाहिँ काम गर्न सकिँदैन। किन भन्दा पुराना किसिमका मात्रै शिक्षकहरू आउने गर्दछन्, नयाँ शिक्षकहरू अथवा विद्यालयले चाहे अनुसारको विद्यालयले चाहिँ माथिल्लो कक्षा पढाउन सक्ने किसिमको चाहिँ शिक्षक ल्याउन पाउँदैन। जस्तै उदाहरणको रूपमा हामीले हेरौँ, एउटा क विद्यालयमा रहेको चाहिँ 3 सम्मको विद्यालय छ, त्यसमा चाहिँ एमएससी गरेको शिक्षक हुनुहुन्छ प्राथमिक तहमा। अब त्यही पालिकाको अर्को ख वर्गमा रहेको स्कुलमा अथवा चाहिँ अर्को ठाउँमा चाहिँ के छ भन्दाखेरि मावि स्कुल चलेको छ, त्यहाँ चाहिँ एउटा प्राथमिक तहको सामान्य +2 मात्र पास गर्नुभएको एउटा नेपालीको शिक्षक हुनुहुन्छ भने अब अर्को त्यो ठुलो स्कुलमा चाहिँ के छ भन्दाखेरि माथिल्लो तह पढाउनको लागि त्यहाँनिर शिक्षक चाहिएको छ भने पनि अब त्यहाँ विज्ञापन गरेर चाहिँ शिक्षक ल्याउन सकिँदैन। अहिलेको अवस्थामा सट्टापट्टा पनि गर्न सकिँदैन। नत्र चाहिँ पहिलाको जस्तो निर्देशिका अथवा पहिलाको प्रणाली हुँदा त हामीले सट्टापट्टा गरेर पनि त्यहाँ सामान्य पढाउनु हुने अथवा चाहिँ माथिल्लो तहको योग्यता नहुनु भएको शिक्षकलाई चाहिँ 3 सम्मको स्कुलमा ल्याउने र जो 3 सम्म पढाउनुहुन्छ एमएससी गरेको शिक्षक हुनुहुन्छ उहाँलाई मावि तहको स्कुलमा लान सकिन्थ्यो। तर अहिलेको पढाइ अनुसार त्यो पनि गर्न सकिँदैन र त्यो मानेमा पनि अहिलेको शिक्षक निर्देशिका अथवा शिक्षक सरूवा कार्यविधि चाहिँ गलत देखिने गर्दछ। र अर्को रूपमा चाहिँ भन्नु पर्दा अपाङ्ग रहेका शिक्षकहरू, त्यस्तै सुत्केरी महिला शिक्षकहरू जसको नानीहरू सानो रहेका छन्, यी शिक्षकहरूलाई पनि अहिलेको निर्देशिकाले अथवा अहिलेको सरूवा कार्यविधिले चाहिँ धेरै पिरोलेको देखिन्छ। किन भन्दा अपाङ्गता रहेका शिक्षकले पनि प्राथमिकता पाउँदैन। यहाँ त जो सबैभन्दा वरिष्ठ रहेको छ उहाँले प्राथमिकता पाउने हो। त्यो हुँदा अपाङ्गता भएका अथवा महिला शिक्षकहरूले पनि प्राथमिकता चाहिँ पाउँदैनन्। त्यो कारणले गर्दा पनि अहिलेको शिक्षक निर्देशिका चाहिँ गलत देखिन्छ। यो निर्देशिका बारेमा अरू पनि धेरै कुराहरू छन्। तपाईहरुलाई आजको यो भिडियो कस्तो लाग्यो? यदि तपाईहरुको मनमा चाहिँ यो निर्देशिका ठिक छ या छैन कस्तो लाग्छ, तपाईहरुले चाहिँ आफ्नो कमेन्ट बक्समा पनि आफ्ना विचारहरू लेख्न नभुल्नुहोला। र आजको भिडियो तपाईलाई कस्तो लाग्यो, यदि यो भिडियो बारेमा तपाईलाई केही कुरा भन्नु पर्ने छ भने कृपया तपाईले आफ्नो कमेन्ट बक्समा पनि राख्न सक्नुहुनेछ। हस् त, फेरि हामी अर्को भिडियोमा भेट्नेछौँ। आजको लागि यति नै, बाई।